सबैजनालाई नमस्कार। साथीहरू, के तपाईहरुले आफ्नो युट्युब च्यानलमा यस्तो भेरिफिकेसन ब्याज लिइसक्नुभयो त? यदि लिनुभएको छैन भने यस्तो भेरिफिकेसन ब्याज कसरी लिने, त्यसको क्राइटेरिया के के हो र यसलाई चाहिँ कसरी अप्लाई गर्नुपर्छ, विशेष गरेर आज चाहिँ यही सम्बन्धी म तपाईहरुलाई जानकारी गराउनेछु। नमस्कार, म हिक्मत बिष्ट। हुन त मैले योभन्दा पहिले मेरो युट्युब च्यानलमा यस्तो टेक्निकल प्रकारको भिडियो चाहिँ अपलोड गरेको थिएन, मात्र इन्टरटेनमेन्ट भिडियोहरू अपलोड गरेको थिएँ। आज पहिलोचोटि यो फर्स्ट भिडियो मैले आफ्नो युट्युब च्यानलमा टेक्नोलोजी टेक्निकल सम्बन्धी भिडियो अपलोड गरेको छु। आशा छ तपाईहरुले यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ। हुन त यो भिडियो अहिलेको जेनेरेसनको युवा पिँढीको लागि एकदमै काम लाग्ने खालको छ, तपाईहरुले बुझ्नुहोला। यदि तपाईहरु युट्युबमा काम गर्नुहुन्छ भनेपछि तपाईहरुले आफ्नो युट्युब च्यानललाई भेरिफिकेसन ब्याज, आफ्नो युट्युब च्यानलको भेरिफिकेसन ब्याज कसरी लिने भन्ने कुरा म तपाईहरुलाई यो भिडियोमा जानकारी गराउनेछु। यहाँ तपाईहरुले हेर्न पनि सक्नुहुन्छ, मैले मेरो युट्युब च्यानलमा भेरिफिकेसन ब्याज लिइसकेको छु र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ टिक पनि लागिसकेको छ। विशेष गरेर यो टिक लिनको लागि के के प्रोसेस गर्नुपर्छ म तपाईहरुलाई अहिले एकछिनमै मोबाइल स्क्रिनमा देखाउनेछु। यसको लागि तपाईहरुले केही क्राइटेरियाहरू पनि अपनाउनु पर्ने हुन्छ, जसमा तपाईहरुको आफ्नै ओरिजिनल कन्टेन्ट हुनुपर्छ, चाहे त्यो सङ सर्टमा होस् चाहे लङमा फर्मेटमा होस्, जसमा भए पनि तपाईको आफ्नै ओरिजिनल कन्टेन्ट चाहिँ तपाईहरुले अपलोड गर्नुहोला। र आफ्नो ओरिजिनल कन्टेन्ट अपलोड गरिसकेपछि त्यसलाई चाहिँ कसरी अपलोड गर्ने, अब त्यसको लागि म जाँदैछु मोबाइल स्क्रिनमा। मैले यहाँ मोबाइल लिइसकेको छु, म तपाईहरुलाई मोबाइलमै देखाउनेछु। यहाँ साइडमा सर्वप्रथम तपाईले आफ्नो जो पनि युट्युब च्यानलमा भेरिफिकेसन ब्याज लिन चाहनुहुन्छ त्यो चाहिँ तपाईहरुले आफ्नो
मोबाइलको क्रोम ब्राउजरमा।
मा चाहिँ लगइन गरेको हुनुपर्छ। मैले तपाईहरुलाई यहाँ स्क्रिन चालु गरिराखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ है। अब तपाईहरुले हेर्न सक्नुहुन्छ मैले साइडमा मोबाइलको स्क्रिन राखिदिएको छु र यसमा मेरो क्रोम देखिराखेको छ। यो क्रोममा मैले आफ्नो युट्युब च्यानललाई पनि लगइन गरेको छु। सर्वप्रथम तपाईहरुले पनि जुन पनि च्यानलमा तपाईहरुले भेरिफिकेसन ब्याज लिन चाहनुहुन्छ त्यसलाई चाहिँ क्रोममा लगइन गर्नुहोला र त्यसपछि चाहिँ यो क्रोमलाई यसरी ओपन गरेर माथि सर्च बारमा टाइप गर्नुहोला। तपाईहरुले यहाँ तल मैले टाइप पनि गरेको छु युट्युब भेरिफिकेसन ब्याज भनेर, यो चाहिँ तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। अब यसरी यो सर्च गरिसकेपछि तपाईको पहिलो नम्बरमै माथि देखाउँछ verification badge on channel YouTube help भनेर, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। यसमा ओके गरिसकेपछि अब यसमा यदि तपाईहरुको युट्युब च्यानलमा 1 लाख सब्स्क्राइब पुगिसकेको छ भनेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ अप्लाई now भनेर यहाँ तपाईहरुलाई देखाउनेछ। यो तपाईहरुको अहिले 1 लाख नपुगेको भए तपाईलाई नदेखाउन पनि सक्छ। यो चाहिँ प्रायःसो 1 लाख सब्स्क्राइब पुगिसकेपछि मात्रै यो देखाउँछ। यदि तपाईहरुको ब्रान्डेड नाम कुनै ब्रान्डेड छ भनेपछि त्योभन्दा पहिला पनि तपाईहरुले युट्युब हेल्प सेन्टरमा काम मतलब कुरा गरेर लिन सकिन्छ भन्ने कुरा छ। तर मेरो चाहिँ नर्मल्ली 1 लाख सब्स्क्राइब पुरा भइसकेपछि अहिले चाहिँ अप्लाई now भन्ने यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यो अप्लाई नाउमा हामीले चाहिँ ओके गरौँ। अब ओके गरिसकेपछि यहाँ तपाईहरुलाई दुईवटा खाना भर्नको लागि दिनेछ। यहाँ माथि देख्न सक्नुहुन्छ च्यानल नेम। अब यहाँ च्यानल नेममा तपाईको जुन पनि युट्युब च्यानलको नाम छ त्यो चाहिँ यहाँ तपाईहरुले भर्नुपर्ने हुन्छ। मैले एक्जाम्पलको लागि यही नाम भरेको छु, हेर्न सक्नुहुन्छ मेरो। त्यसपछि यहाँ तल तपाईहरुले च्यानल आइडी भनेर यहाँ भर्नुपर्ने हुन्छ। अब च्यानल आइडीमा चाहिँ च्यानल आइडी कसरी लिने त भन्ने कुरा पनि तपाईहरुलाई लाग्न सक्छ। त्यसको लागि चिन्ता नगर्नुहोला। यसैको तल आइडी हेर भनेर यो लेखिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरिसकेपछि तपाईलाई सिधै यो च्यानल आइडीमा ल्याइदिनेछ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ माथि युजर आइडी छ, यो युजर आइडी नभएर तल लेखिएको छ च्यानल आइडी। यो च्यानल आइडीको यतापट्टि लेखिएको छ कपी भनेर, यसबाट चाहिँ तपाईहरुले कपी गर्नुहोला। मैले किनकि यो हाइड गरेको छु सिक्युरिटीको कारणले मैले यहाँबाट कपी गरेँ। अब कपी गरिसकेपछि फेरि तपाईले पुरानै ठाउँमा आउनुपर्ने हुन्छ, जुन ठाउँमा हामीले त्यो आइडी राख्नुपर्ने छ। यहाँ हेर्न सक्नुहुन्छ यो च्यानल आइडी। अब यसमा म चाहिँ यो च्यानल आइडी राखिदिन्छु। अब यो च्यानल आइडी राखिसकेपछि अब तपाईहरु हेर्न सक्नुहुन्छ तल सबमिट लेखिएको छ। यहाँ चाहिँ सबमिटमा तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले सबमिट गरेन किनकि मैले अलरेडी भर्खरै चाहिँ च्यानल भेरिफिकेसन ब्याज लिइसकेको छु। यहाँ सबमिट गरिसकेपछि अब चाहिँ तपाईलाई एउटा मेल आउनेछ। यो सबमिट गरिसकेपछि तपाईलाई त्यसको 2 मिनटभित्र एउटा मेल आउनेछ, जुन मेल पनि म तपाईहरुलाई देखाउन गइराखेको छु कुन प्रकारको आउनेछ है।
यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईहरुले त्यो च्यानलको भेरिफिकेसन ब्याचको लागि त्यो फर्म भरिसकेपछि यहाँ तपाईको यसरी मेसेज आउनेछ, thanks for your request to verification your YouTube channel once यो भनेर यो तपाईहरुले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो चाहिँ मेसेज आउनेछ तपाईहरुलाई 2 मिनटभित्र है। यो 2 मिनटभित्र यो मेसेज आइसकेपछि अब यसको 24 घण्टामा चाहिँ तपाईको यदि ओरिजिनल कन्टेन्ट छ, तपाईको ओरिजिनल सर्ट्सहरू अपलोड गर्नुभएको छ र तपाईको च्यानलमा 1 लाख चाहिँ सब्सक्राइब पुगिसकेको छ भनेपछि 24 घण्टाभित्र चाहिँ यस्तो चाहिँ भेरिफिकेसन ब्याज मिल्नेछ। अब त्यसपछि मलाई भेरिफिकेसन ब्याज मिलिसकेपछि चाहिँ कस्तो मेल आउँछ फेरि त्यो पनि म तपाईहरुलाई देखाउन सक्छु है। यहाँ अब यो तपाईहरु हेर्न सक्नुहुन्छ, मलाई लगभग यो 3 घण्टामा मिलेको थियो। यहाँ हेर्न सक्नुहुन्छ, hello thanks for your patience will your locate into your request to successfully verification your channel भनेर अब यो मैले यहाँ मेसेज चाहिँ यहाँ राखिदिएको छु। मलाई खासै इङ्ग्लिस कम आउने भएका कारणले पनि मैले पुरै पढेन, यहाँ तपाईहरुले आफै पढ्नु होला। अब यसरी आइसकेपछि चाहिँ अब हामी गएर आफ्नो च्यानललाई चाहिँ सर्च गरेर म तपाईहरुलाई देखाउँछु अर्को आइडीबाट। अब मैले यहाँ सर्च गरेँ, यहाँ सर्च गरिसकेपछि अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ है, तल चाहिँ यो टिक लागिसकेको छ। यसलाई नै चाहिँ युट्युबको भेरिफिकेसन ब्याज भनिन्छ। यो चाहिँ विशेष गरेर 1 लाख सब्सक्राइब भइसकेपछि तपाईहरुलाई मिल्ने गर्छ। यदि तपाईहरु पनि आफ्नो युट्युब च्यानलमा अब भेरिफिकेसन ब्याज कसरी लिने भन्ने चाहनुहुन्छ भनेपछि यो भिडियो हेरेपछि तपाईलाई एकदमै हेल्पफुल हुनेछ। बाँकी चाहिँ यो भिडियो मैले खास गरेर पहिलोचोटि मेरो यो युट्युब च्यानलमा चाहिँ टेक्निकल सम्बन्धी भिडियो चाहिँ राखेको छु। आशा छ तपाईहरुले यसलाई पनि मन पराइदिनु हुनेछ। बाँकी चाहिँ इन्टरटेनमेन्ट भिडियोहरू त मेरो यो रेगुलर आउने गर्छन्, तर यो टेक्निकल्ली भिडियोलाई चाहिँ तपाईहरुले कतिको मन पराउनुहुन्छ, यदि मन पराउनु भयो भनेपछि यस्तो जानकारीमूलक भिडियो पनि यो च्यानलमा आउनेछन् भन्दै अहिले म बिदा हुन्छु। हवस् त, नमस्कार।